भएको।
भुम्लो गाउँपालिका को रहेछ उहाँको आमा चाहिँ। आमाको नाम के हो अरे?
सानो कान्छी सार्की।
सानो कान्छी सार्की चाहिँ पाटनबाट हराएको है।
हजुर हजुर, बङ्गलामुखी।
पाटनको बङ्गलामुखीबाट चाहिँ आमा खुवाउने औँसीको अघिल्लो दिन आमाको मुख पनि उहाँहरूले हेर्न पाउनु भएन। उहाँको आमा चाहिँ हराएको छ। त्यही भएर तपाईँहरूले कतै काहीँ कतै देख्नुभयो भने चाहिँ नजिकैको प्रहरी र 100मा कल गरेर पनि तपाईँहरूले हाम्रो स्क्रिनमा भएको नम्बरमा पनि सम्पर्क गरेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। यदि उहाँलाई देख्नुभयो भने स्क्रिनमा हामी उहाँको फोटो पनि राख्नेछौँ दर्शकवृन्द है। आमा चाहिँ कति वर्ष पुग्नुभयो? 45 भन्दै हुनुहुन्छ नि।
45-46 वर्ष जति पुग्नुभयो होला।
त्यस्तो केही थियो त? झगडा परेको त्यस्तो केही थियो त? थिएन होला होइन?
त्यस्तो केही पनि थिएन, राम्रै भएको थियो। त्यस्तो झगडा सगडा गरेर गाउँबाट आउनु भएको नि होइन।
पहिलोचोटि आउनुभयो काठमाडौँ?
पहिलोचोटि होइन आउन त त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ पहिलोचोटि आउनुभयो।
ए, पाटनको बङ्गलामुखी तपाईँहरू बस्ने ठाउँमा चाहिँ पहिलोचोटि आउनुभएको।
हजुर हजुर, पहिलोचोटि आउनुभएको।
आफ्नो आमा कतै बाटो नदेखेर नबुझेर हराएको हो कि अथवा केही भयो कि मनमा केही शङ्काहरू छ?
मेरो मनमा त अब त्यहाँबाट बाटो भुलेर निक्लिएको भन्ने त्यस्तै लागिरहेछ। अब
त्यहाँबाट निक्लेर कतै बसेर यो होटलहरू हुन्छ नि, यस्तो होटलहरूमा चाहिँ कसैले प्रलोभनमा पारेर।
कतै गयो कि त्यो एउटा सिसी क्यामेरा फुटेज हेर्नु पाइनँ नि त।
मान्छेको लाइफ हो, लाइफमा कहिलेकाहीँ नसोचेको कुराहरू घट्न सक्छ। बिचरा दुईटा छोरा आफ्नो आमालाई खोज्न दौडिराख्नु भएको छ, तडपिराख्नु भएको छ दर्शकवृन्द है। यदि तपाईँहरूले देख्नुभयो भने सिसी क्यामेराको फुटेज पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। प्रहरी प्रशासनले पनि यसलाई ध्यानपूर्वक गम्भीरतापूर्वक लिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अहिले विभिन्न प्रकारका घटनाहरू समाजमा घटिरहेको पाइन्छ। कोही काँजो लाएर तारले बाँधेर राख्यो अरे, कोहीले कहाँ के गर्यो अरे भन्ने खालका आपराधिक घटनाहरू बाहिरिरहेको अवस्थामा चाहिँ हामी यही प्रार्थना गर्छौँ र दर्शकले पनि यही प्रार्थना गरिदिनुहोस् कि बिचरा उहाँको आमालाई चाहिँ केही पनि नहोस्, सकुशल उहाँको आमालाई भेटाउनको निमित्त तपाईँ हाम्रो पनि ठुलो भूमिका रहन्छ। त्यही भएर भिडियोलाई सबैजनाले सेयर गरेर सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि पनि सहयोग गरिदिनु हुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। फ्रेममा तपाईँले दुईजना भाइहरूलाई देखिराख्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो आमा हराएको कारणले चाहिँ उहाँहरू मिडिया मार्फत आउनुभएको छ र उहाँको आमा कहाँबाट कसरी हराउनु भयो यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ भाइ।
नमस्ते,
शुभ नाम तपाईँको?
मेरो सुमन सार्की।
सुमन सार्की।
हजुर
तपाईँको नाम?
सुनिल सार्की।
तपाईँहरू दुईजना दाजुभाइ हो?
हजुर।
ए, आमा हराएको?
हजुर, घर कोचपारी काभ्रे, भुङ्लो गाउँपालिका।
कहाँ घर चाहिँ कहाँ हो? कोइसीपारी काभ्रे भुम्लो गाउँपालिका।
हजुर हजुर, 4।
वडा नम्बर कति? 4।
हजुर, 24 गतेदेखि हराउनु भएको।
कहिलेदेखि हराएको आमा? वैशाखको 24 गतेदेखि।
वैशाख 24 गतेदेखि आमा औँसीमा बोलाएको थियो।
ए, गाउँमा हुनुहुन्थ्यो आमा चाहिँ?
हजुर, गाउँमा हुनुहुन्थ्यो, त्यही भएर बोलाएको थियो आमा औँसीमा। आउनु भयो, त्यसको भोलिपल्ट हराउनु भयो।
आएको भोलिपल्ट नै औँसीको दिन पनि आमालाई खुवाउन पाउनु भयो कि भएन?
हजुर, पाएन, त्यो औँसीभन्दा अगाडि दिनै हराउनु भयो।
खुवाउनु भएन? ए, कसरी हरायो त केही थाहा छ?
त्यो अब त्यो सिसी क्यामेरा फुटेजमा त यताउति हिँडेको देखिरहेछ। ए मेरो रुमकै गल्ली छिरेको छ, त्यहीँबाट मान्छे यता फर्किएको छैन कि, यता चिलान पार्कपट्टि पनि गएको छैन, यता मङ्गल बजारपट्टिको सिसी क्यामेरा सिज भए भन्नु।
सिसी क्यामेराको फुटेज पनि छ है। हो र?
हजुर,
अनि के अरे तपाईँहरूले चाहिँ छोडेर जानुभएको थियो कि?
हामी काममा जाने गएको थियो, भाइ पनि काममा, म पनि काममा, उसको बुढी पनि काममा जान्छ, मेरो बुढी पनि काममा जान्छ क्या। दिउँसो 1 बजी आइपुग्छ। अनि भाइको बुढी आउँदा चाहिँ रुममै सुतेर बसिरहेछ भने त्यहीँ छोडेर गएको थियो अरे। फेरि मेरो बुढी रुमबाट आउँदा त छैन, 1 बजीतिर आइपुग्छ कामबाट, त्यहाँ रहने रहेछ अनि रुममा छैन भन्नुभएको थियो।
कति वर्ष पुग्नुभयो आमाले?
मम्मी अहिले 45-46 वर्ष पुग्नुभयो होला।
45-46 वर्ष।
हजुर हजुर
खोइ फोटो हो यो? तपाईँले देख्न सक्नुहुनेछ दर्शक, भुम्लो गाउँपालिका को रहेछ उहाँको आमा चाहिँ।
हजुर,
आमाको नाम के हो अरे?
सानो कान्छी सार्की।
सानो कान्छी सार्की चाहिँ पाटनबाट हराएको है।
हजुर हजुर, बङ्गलामुखी।
पाटनको बङ्गलामुखीबाट चाहिँ आमा खुवाउने औँसीको अघिल्लो दिन आमाको मुख पनि उहाँहरूले हेर्न पाउनु भएन। उहाँको आमा चाहिँ हराएको छ। त्यही भएर तपाईँहरूले कतै काहीँ कतै देख्नुभयो भने चाहिँ नजिकैको प्रहरी र 100मा कल गरेर पनि तपाईँहरूले हाम्रो स्क्रिनमा भएको नम्बरमा पनि सम्पर्क गरेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। यदि उहाँलाई देख्नुभयो भने स्क्रिनमा हामी उहाँको फोटो पनि राख्नेछौँ दर्शकवृन्द है। आमा चाहिँ कति वर्ष पुग्नुभयो? 45 भन्दै हुनुहुन्छ नि।
45-46 वर्ष जति पुग्नुभयो होला।
त्यस्तो केही थियो त? झगडा परेको त्यस्तो केही थियो त? थिएन होला होइन?
त्यस्तो केही पनि थिएन, राम्रै भएको थियो, त्यस झगडा सगडा गरेर गाउँबाट आउनुभएको पनि होइन।
पहिलोचोटि आउनुभयो काठमाडौँ?
पहिलोचोटि होइन आउन त त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ पहिलोचोटि आउनुभयो।
ए, पाटनको बङ्गलामुखी तपाईँहरू बस्ने ठाउँमा चाहिँ पहिलोचोटि आउनुभएको।
हजुर हजुर, पहिलोचोटि आउनुभएको।
कस्तो मम्मीको मानसिक अवस्था सबै ठिक छ नि?
सब ठिक छ। हल्का रक्सी चाहिँ खानुहुन्थ्यो।
ए, हल्का रक्सी चाहिँ खानुहुन्थ्यो।
हजुर, रक्सी चाहिँ खानुहुन्थ्यो। अनि
के लाग्छ तपाईँलाई आफ्नो आमा कतै बाटो नदेखेर नबुझेर हराएको हो कि अथवा केही भयो कि, मनमा केही शङ्काहरू छ?
मेरो मनमा त अब त्यहाँबाट बाटो भुलेर निक्लिएको भन्ने त्यस्तै लागिरहेछ। अब
त्यहाँबाट निक्लेर कतै बसेर यो होटलहरू हुन्छ नि, यस्तो होटलहरूमा चाहिँ कसैले प्रलोभनमा पारेर यसो चाहिँ यसो तपाईँलाई भाँडासाँडा माझ्नुहोस्, यति पैसा दिउँला, यसो यसो केही खान दिउँला, भयो यतै बस्नुहोस् भनेर चाहिँ राखेको छ कि भन्ने भयो
कतै गयो कि त्यो एउटा सिसी क्यामेरा फुटेज हेर्न पाइनँ नि त।
ए, त्यो पनि शङ्का छ है।
क्या। त्यो चाहिँ एउटा शङ्का छ होइन। जाँड खानुहुन्छ नि त, जाँडले चाहिँ अब त्यतिसम्म गर्छ, अब त्यति चाहिँ प्रलोभन पार्न सक्छ कि भन्ने शङ्का।
ओके, त्यो पनि हुनसक्छ। भनेपछि मम्मीले अलि बढी रक्सी पिउनुहुन्छ।
रक्सी पिउनुहुन्छ, त्यो भएर चाहिँ अहिले कुनै होटलमा राख्नुभयो कि।
ढोका नचिनेर अरू अरू घरतिर पनि छिर्नु भएको थियो अरे। अब त्यतातिर अलि ट्याबेहरू बढी नै हुन्छ कि पौडी टोल हो।
ए,
अनि मैले चाहिँ न जाँड खाएर न अब अरूको घरतिर गएर होइन सुनसुन लुटपाट गरेर नमारेर फ्यालिदियो कि भन्ने शङ्का पनि लागिरहेको छ। अब त्यो गल्लीबाट सिसी क्यामेराबाट बाहिर निक्लेको नदेखाएपछि शङ्का त्यही लागिरहेको।
मम्मीले सुनहरू पनि लाउनु भएको थियो?
सुन तिलार लानु भएको थियो। अनि त्यो गाउँबाट सुन पनि लाउनु भएको थियो।
सुनकै गाउँबाट आउँदाखेरि कानमा सुन थियो?
हजुर कानमा पनि थियो। अनि नाकमा चाहिँ मैले खासै याद गरिनँ। अनि तिलारी रातो पोते चाहिँ तिलारी चाहिँ लाउनु भएको थियो।
ए ओके, भनेपछि अलिकति सुनहरू पनि लाउनु भएको थियो, त्यो देखेर चाहिँ कतै ट्यापेहरूले भेटेर चाहिँ त्यो पनि गर्यो कि भन्ने।
खाएर सुत्दिनु भयो कि होइन, न अर्का घरतिर छिर्दाखेरि अब उ गरेर अब बोरा सोरामा प्याक गरेर फ्यालिदियो कि भन्ने शङ्का चाहिँ लागिरहेको छ होइन।
न
त्यतातिरको मान्छेहरूसँग अब हो कि होइन त्यो थाहा भएन।
उजुरी हाल्नुभयो प्रहरीमा?
उजुरी त हालिसक्यो।
कहाँ हाल्नुभयो?
मङ्गल बजार हाल्यौँ पहिला, अनि त्यसपछि पुलचोकमा सोध्यौँ, तपाईँहरूमा जावलाखेल गएर हाल्नु भन्नुभयो। अनि जावलाखेल गएर हालेको, खासै केही वास्ता यस्तो केही नहुने रहेछ खासै।
प्रशासनले त्यति ध्यान आकर्षण भएन?
भएन, त्यति ध्यानहरू गर्नु भएन, खासै मन पनि लगाइदिनु भएन कि।
पुलिसहरूले त खासै ध्यानै नगर्ने रहेछ।
अब हामी दुई तिनचोटि पुग्यो नि त, त्यही कारण
के गर्नुहुन्छ तपाईँहरू?
अब कतै हुनुहुन्छ भने अब सम्पर्क गरिदिनु होला होइन। अब हामीले आमा खुवाउने औँसीको मुख ए आमा खुवाउने औँसी दिनमा पनि मुख हेर्नु पाएन। अब कतैतिर छ भने सम्पर्क गरिदिनु होला, त्यही हो।
दुःख लागेको छ आमालाई? आमा खुवाउने औँसीको दिन पनि हेर्नु।
दुःख त लागिहाल्छ नि, जन्म दिने आमा हराउँदाखेरि त दुःख त लागिहाल्छ नि।
कस्तो त्यो आमा पहिलोचोटि सायद तपाईँहरूलाई यो दुर्घटना भयो होला लाइफमा होइन,
जन्म दिने आमा हो पहिलोचोटि।
हजुर हजुर
पहिलोचोटि आफूलाई जन्म दिने आमा हरायो, त्यो पनि आमा खुवाउने औँसीको दिन आफ्नो आमालाई हेर्न बोलाउनु भएको थियो होइन, त्यो पनि हेर्न पाउनु भएन। कस्तो भइराखेको छ? हुन त तपाईँहरूलाई पीडा भइराखेको छ त्यो बुझ्छौँ होइन, कुन कुन बेलामा चाहिँ अलिक बढी आमाको यादहरू आउँदो रहेछ?
हजुर। जस अहिले जस्तो हराएको देखेर चाहिँ खासै काम पनि गर्नु मन लाग्दैन होइन। अनि त्यही खालि त्यही दिमागतिर त्यही म मात्र घुम्या घुमै गर्छु कि कहाँ गयो होला, के गर्यो होला होइन, के खायो होला। अब 500 पैसा थियो त्यो पनि उसकै फेर्ने कबाडामा पोको बनाएर राखिदिएको रहेछ। त्यही 200-300 मात्र बोकेर हिँडेको क्या, पैसा पनि धेरै बोकेर हिँडेको छैन।
भनेपछि 500 रुपियाँ पनि छोडिदिनु भएको छ,
500 पनि त्यो कोठामै रहेछ।
छोडिदिनु भएको रहेछ, कोठामै छ।
कोठामै छ।
हजुर।
हजुर,
कस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो आमा?
आमा अब कस्तो भन्ने, अब गाउँघरमा बस्ने त्यस्तै त हो नि।
डल्ली डल्ली त्यति अल्को पनि होइन, पातले पातले।
होइन, जस्तै स्वभावहरू हुन्छ नि, व्यवहारहरू, आमा चाहिँ यस्तो थियो भन्ने केही आमाको राम्रो पक्षहरू केही छ?
स्वभाव त अब राम्रो पक्ष
हुन त आमा त सर्वश्रेष्ठ नै राम्रो व्यक्ति हो, तैपनि मेरो आमाको यो स्वभाव अझ राम्रो थियो भन्ने हुन्छ नि त, कोही कसै।
हजुर त्यस्तो अब खासै राम्रो भन्ने त के छ र, त्यही त हो नि। अब आफ्नो आमा हो, सबै कुरा राम्रै लागिहाल्छ नि होइन।
कति वर्ष पुग्नुभयो तपाईँहरूले?
हामी अहिले 22-24।
भनेपछि भर्खर भर्खरै हुनुहुँदो रहेछ होइन?
हजुर
काम चाहिँ के गर्नुहुन्छ?
हामी
भाइले ड्राइभिङ गर्छ, म ग्रिल होल्डिङ स्टिलहरू सटर ट्रसहरू यस्तै।
ए ए बुवाहरू चाहिँ
ड्याडी गाउँमै गर्नुहुन्छ त्यही प्लास्टरहरू।
खेती किसान यस्तै।
खेती किसान गर्नुहुन्छ।
हजुर।
तपाईँहरूको सन्तान चाहिँ कति? तपाईँहरू दुईजना अनि?
अर्को दाइ छ एउटा जेठो, अनि भाइ एउटा गाउँमा छ। अनि हजुरबुवा हजुरआमा अङ्कल आन्टीहरू हुनुहुन्छ।
बुढीहरू हुनुहुन्छ।
भनेपछि आमालाई खोज्दै छोराहरू यसरी हिँडिराख्नु भएको छ,
हजुर हजुर
हजुर।
दौडिराख्नु भएको छ।
हजुर।
दौडिरह
आशा छ, आशा त राख्नुपर्छ।
भेटिन्छ भन्ने आशा चाहिँ छ, अब के हुन्छ।
पक्कै पनि मान्छेको लाइफ हो, लाइफमा कहिलेकाहीँ नसोचेको कुराहरू घट्न सक्छ। बिचरा दुईटा छोरा आफ्नो आमालाई खोज्न दौडिराख्नु भएको छ, तडपिराख्नु भएको छ दर्शकवृन्द है। यदि तपाईँहरूले देख्नुभयो भने सिसी क्यामेराको फुटेज पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। प्रहरी प्रशासनले पनि यसलाई ध्यानपूर्वक गम्भीरतापूर्वक लिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। अहिले विभिन्न प्रकारका घटनाहरू समाजमा घटिरहेको पाइन्छ। कोही कान्जो लाएर तारले बाँधेर राख्यो अरे, कोहीले कहाँ के गर्यो अरे भन्ने खालका आपराधिक घटनाहरू बाहिरिरहेको अवस्थामा चाहिँ हामी यही प्रार्थना गर्छौँ र दर्शकले पनि यही प्रार्थना गरिदिनुहोस् कि बिचरा उहाँको आमालाई चाहिँ केही पनि नहोस्, सकुशल उहाँको आमालाई भेटाउनको निमित्त तपाईँ हाम्रो पनि ठुलो भूमिका रहन्छ। त्यही भएर भिडियोलाई सबैजनाले सेयर गरेर सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि पनि सहयोग गरिदिनु हुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। स्क्रिनमा हामी सिसी क्यामेराको फुटेज पनि राख्नेछौँ र त्यसपछि उहाँको फोटो पनि राख्नेछौँ है। अन्तिममा केही छ बाबु भन्नुपर्ने?
अन्तिममा केही छैन, के छ?
के हुनु अब त्यही हो, मम्मीलाई अब होइन भेट्यो भने सम्पर्क गरिदिनु होला, त्यही भन्न चाहन्छु, अरू त के छ र।
हुन्छ, हामी नम्बर पनि राख्नेछौँ तपाईँहरूको है। लास्ट धन्यवाद।
धन्यवाद।
हस्।